को वासस्थान जो परमेश्वरको वासस्थान छ, जाल लागेको छ। आजको दिनमा त्यो कुरोलाई सफा गर्दै जानुपर्छ। म्याम, परमेश्वरको उपस्थितिमा नि जति पनि त्यो मुसाहरूले भरिएका कुराहरू, मुसाहरूको गाँठका कुराहरूलाई, मुसाहरूको झुन्डका कुराहरूलाई नि तपाईँले आफ्नो वासस्थानबाट निकाल्नै पर्छ। बाइबल भन्दछ हाम्रो शरीर चाहिँ घर हो परमेश्वरको। म मन्दिर पनि भन्दिनँ, घर भन्छु। घर, जुन घरमा चाहिँ नि सदैव प्रभु बास गर्नुहुन्छ। अनि त्यो घरमा चाहिँ नि मुसाले भरिनु हुँदैन, त्यो घर चाहिँ नि जाल लाग्नु हुँदैन, मकुराको जाल लाग्नु हुँदैन। त्यो कुरालाई चाहिँ नि सफा गरिहाल्नुपर्छ हरेक दिन, हरेक दिन। जब सफा गर्छौँ तब परमेश्वरको उपस्थितिले नै त्यो ठाउँहरूलाई भरिदिनुहुन्छ। परमेश्वरको उपस्थितिद्वारा मात्रै समाधान आउँछ हरेक समस्याको, हरेक समस्याको। हाम्रो बुद्धिले पनि केही कुरा गर्न सक्दैन, हाम्रो विवेक पनि फेल खान्छ, हाम्रो चलाक चलाक दिमागहरू पनि असफलतामा जान्छ जबसम्म प्रभुको उपस्थिति आउँदैन। जब प्रभुले आफ्नो उपस्थितिलाई ल्याउँछ नि, सबै कुरा बनिन थाल्छ त्यहाँदेखि। परिवारमा, सामाजिक जीवनमा, गाउँघरमा, देशमा, व्यक्तिगत जीवन, सबै कुरोमा बनिँदै बनिँदै जान्छ जब प्रभुको उपस्थिति खोलिन्छ। यदि मान्छेको जीवनमा प्रभुको उपस्थिति छैन भने चाहिँ खाली हुन्छ, रित्तो हुन्छ, रित्तो हुन्छ। किन आजको दिनमा जयगाउँको ठाउँमा चाहिँ प्रभुको शक्तिशाली काम भएको छैन? प्रभुको उपस्थिति नभएको कारणले गर्दा, नभएको कारणले गर्दा। अनि खोज्दैन पनि मान्छेहरूले प्रभुको उपस्थिति। उनीहरूको चाप्लुसी बोली, खोक्रो प्रशंसामा चलिरहेको छ मान्छे, खोक्रो प्रशंसाको बोली हुन्छ। समय चाहिँ कस्तो आइपुगेको छ भनेदेखिलाई नि, तपाईँले एउटा मानिसको भुललाई देख्दैछ भनेदेखिलाई नि, बाइबलले भन्छ प्रेममा चाहिँ सच्याउनु भन्ने कुरालाई बताउँछ। सच्याउनै पर्छ, सच्याउनै पर्छ। यदि त्यो सच्याइन भनेदेखिलाई नि के हुन्छ भनेदेखिलाई भोलिको दिनमा उसको जीवनबाट नि उसले गरेको भुलबाट नि प्रभुको उपस्थिति सट्टै सुनेर जान्छ। मोशाको समयमा के हुन्थ्यो भनेदेखिलाई बादलको खामा खोलिएर आउँथ्यो प्रभुको उपस्थिति, रातको पहरमा आगोको सल्लाह बनेर प्रभुको उपस्थिति त्यो छाउनीमा हुन्थ्यो। तर जसै त्यो उपस्थिति सर्थ्यो नि, मान्छेले त्यो उपस्थितिलाई पछ्याउँदै जानु पर्थ्यो, पछ्याउँदै पछ्याउँदै पछ्याउँदै। जो मानिसहरूले सम्पूर्ण हृदयले प्रभुको उपस्थितिलाई पछ्याइने, त्यो मानिस चाहिँ नि प्रभुको प्रतिज्ञाको सहरभित्र, प्रभुको प्रतिज्ञाको ठाउँभित्र प्रवेश पायो, पायो, पक्का पायो। हेर्नुहोस्, आज पनि त्यही यात्रा छ, सियोनको यात्रा छ तपाईँले मेरो। सियोन भनेको चाहिँ पुरस्कार हो, जायोन। अनि परमेश्वरले आफ्नो चर्चलाई चाहिँ सियोनकी छोरी भनेर सम्बोधन गर्नुहुन्छ। हामी चाहिँ नि पहिला चाहिँ मोसाहरूको समयमा मोसाहरू चाहिँ कनानको यात्रामा थियो भनेदेखिलाई अहिले हरेक मण्डली प्रभु येशू ख्रीष्टमा चाहिँ नि जायोनको, सियोनको यात्रामा छ। तपाईँले म यात्रामा हेर्दा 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 जो मानिस त्यो ठाउँमा पुग्छ नि त्यसले पुरस्कार पाउँछ। जायोन भनेको नै ट्रफी हो, ट्रफी। सियोन भनेको चाहिँ पुरस्कार हो। यसै कारण पाउलले मिठो कुरा भन्छ, उत्तम लडाइँ लडा, असल लडाइँ लडा, आफ्नो विश्वासलाई जोगाइराख, रेसमा कुद्ने जस्तै यति सफलताको साथमा दौडा, एकदम प्रयासको साथमा दौडा। किनभने हरेक मानिसले रेसलाई जित्दै गर्दा पुरस्कार पाउँछ। त्यो भातीलाई त्यो विचारमा राखेर चाहिँ नि हामी चाहिँ दौडिन पर्यो। एक दिन तपाईँ अनि म यात्रा गर्दछौँ पृथ्वीमा, तर स्वर्गका परमेश्वर येशू ख्रीष्टले हामीलाई पुरस्कार दिन्छ विजय हासिल गर्यो भनेदेखिलाई चाहिँ। साँच्चै हो। यसै कारण यो बिचमा आउँदै गर्दा तपाईँ अनि मेरो घरभित्र चाहिँ नि मुसाहरू छ भने फ्याँक्नु पर्यो, निकालेर। आगो चाहिन्छ, आगो। यदि पवित्र आत्माको आगो हुँदैन भनेदेखिलाई नि सबै कुरा फिक्का हुन्छ, खाली हुन्छ, रित्तो हुन्छ, रित्तो हुन्छ। पवित्र आत्माको आगो आएन भनेदेखिलाई नि एउटा मान्छे जोसिलो हुनै सक्दैन, पवित्र आत्माको आगोले भरेन भनेदेखिलाई नि तपाईँको जीवनमा तपाईँको हृदय नि आगोले जलेन भनेदेखिलाई नि तपाईँ परमेश्वरतर्फ नि दौडिन सक्दैन। भ्रमाउने आत्माले नि यति बेसी विश्वासीलाई नि लडाउनु खोज्छ अनि सत्यदेखि चाहिँ नि भट्काउनु खोज्छ। तर हामीलाई चाहिएको चाहिँ नि पवित्र आत्मा हो, सत्यको आत्मा भनेको छ परमेश्वरले। पवित्र आत्मा चाहिँ नि यति बेसी रीतिमा हाम्रो जीवनमा नि दैनिक जीवनमा खाँचो पर्छ। यदि तपाईँ नि म चाहिँ नि पवित्र आत्मासँग यात्रा गर्दैन भनेदेखिलाई नि भोलिको दिनमा हरेक ठाउँमा असफल हुन्छ। तपाईँ नि मेरो शिरको शिरपेच नि झर्छ, मुकुट झर्छ। यदि पवित्र आत्मासँग तपाईँ नि म यात्रा गर्दैन भने आफ्नै चालमा, आफ्नै विचारमा, आफ्नै बुद्धिमा हुँदैन, हुँदैन, हुँदैन। हामी आफ्नो चालमा, आफ्नो विवेकमा चल्दै गर्दा नि कहिले कहिले हाम्रो घर चाहिँ परमेश्वरको वासस्थान घरभित्र नि मुस्का पर्छ, थाहा हुँदैन, जाल लाग्छ, थाहा हुँदैन, थाहै हुँदैन। त्यही कारण त जयगाउँको क्षेत्रमा त्यो आगो देखा पर्दैन, किनभने हरेक मानिस सबै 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 म पनि त्यही भागमा आउँछ। हामीले नि सर्वोच्च परमेश्वरलाई नि भोक अनि प्यासको साथमा नखोजेको कारणले गर्दा त्यो आगो पर्दैन, आगै पर्दैन। यदि वेदी तयार अनि सफा बन्यो भने नि आगो त्यसै झर्छ। जसको वेदी सफा छ नि आगो आफै झर्छ, मागिरहनु पर्दैन परमेश्वरलाई। प्रभु त नि तत्पर हुन्छ त्यो वेदीमा आगो झार्नको लागि। जब आगोले भरिन्छ नि त्यो वेदी, स्वर्गको पोर्टल खोलिन्छ, त्यहाँदेखि ढोका खोलिन्छ, स्वर्गको द्वार खोलिन्छ। हेर्नुहोस्, दुई प्रकारको ढोकालाई हामी बात गरौँ आज, एउटा स्वर्गको ढोका अनि एउटा नर्कको ढोका। पृथ्वीमा हरेक धर्मको मानिसहरूले नर्कको ढोकालाई खोलिसकेको छ। हरेक दिन उनीहरूको जीवनमा पृथ्वीमा खोलिदिएको छ। जब जब त्यो व्यक्तिहरूले नि बलिदानहरू गर्छ नि, रगत बगाउँछ नि, नर्कको शक्ति खोलेर आउँछ पृथ्वीमा उनीहरूको जीवनमा अनि मान्छेलाई नाश पार्न खोज्छ। जुन दिन काइनले हाबेललाई नाश पारे नि, जुन दिन काइनले हाबेललाई मार्यो, त्यो दिन नै सक्रिय रीतिमा नि नर्कको ढोका एक्टिभेट भयो पृथ्वीमा। अनि शैतानले सम्पूर्ण रीतिमा शक्ति पायो, मृत्यु खोलेर आयो। त्यति बेला मृत्युको शक्ति प्रबल भयो। त्यहाँदेखि उता चाहिँ नि नर्कको सामर्थ्यले नि पृथ्वीलाई काम गर्न थाल्यो पृथ्वीमा। अब हामीले के कुरालाई पाउँछ भनेदेखिलाई येशू ख्रीष्ट चाहिँ स्वर्गको प्रवेशद्वार हुनुहुन्छ। जो कोहीले यो चट्टानलाई चाहिँ आफ्नो बनाउँछ भनेदेखिलाई नि स्वर्गको ढोका खोलिन्छ उनीहरूको जीवनमा। जब स्वर्गको ढोका खोलिन्छ, ओके, पहिला नर्कको कुरा गरौँ। जब नर्कको ढोका खोलिन्छ, श्राप खोलेर आउँछ पहिला, अशान्तिका कुरा, पीडादायक कुराहरू खोलेर आउँछ। किनभने नर्कमा नि जीवन छैन, श्राप मृत्युको कुरा छ। अनि त्यही कुरा मान्छेको जीवनमा खोलिन्छ अनि मान्छेलाई नाश पार्न खोज्छ। हरेक असफलताको कुराहरू छ। अनि सम्पूर्ण भूत आत्माहरूदेखि लिएर दुष्ट आत्मादेखि लिएर अशुद्ध आत्मादेखि लिएर सबै खोलेर आएर नि एउटा मान्छेलाई नाश पार्न खोज्छ। अनि त्यसको वासस्थान बनाउँछ त्यो घर, मान्छेको शरीर। भइभरको नराम्रो थोकको कुराले नि त्यो मान्छेलाई नि बिगार्दै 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 लान्छ। जब मानिसको जीवनमा नर्कको कुराले बास गर्छ भनेदेखिलाई नि त्यो मान्छे कहिले पनि सफल बनिँदैन अनि प्रभुको उपस्थिति नै त्यो मान्छेको जीवनमा हुँदैन, हुँदैन। तर जब स्वर्गको ढोका खोलिन्छ नि, सबभन्दा पहिला प्रभुको वाणी खोलिन्छ, सबैभन्दा पहिला। त्यहाँदेखि परमेश्वरले प्रतिज्ञाको कुरालाई खोल्छ, त्यहाँदेखि नि त्यस पश्चात नि आशिषका कुराहरू खोलिन्छ, त्यस पश्चात स्रोतका कुराहरू खोलिन्छ। याकुब भन्ने व्यक्ति छ है, ऊ जाँदैछ आफ्नो मामाको घरमा, किनभने उसको दाजुले उसलाई मार्नु खोज्दैछ। धेरैचोटि तपाईँ मेरो जीवनमा चाहिँ नि आशिष पनि देखा पर्ला है, सफलता पनि देखा पर्ला, त्यसमा चाहिँ विश्वासी चाहिँ झुक्किनु हुँदैन। तपाईँले मेरो जीवनमा चाहिँ के चाहिएको छ भनेदेखिलाई नि स्वर्गको ढोका हमेसा खोलिएको, पोर्टल खोलेको, रातो दिन 24 घण्टा। जब त्यो पोर्टल खोलिन्छ नि, त्यो पोर्टल आधारित, त्यो ढोका आधारित तपाईँ जहाँ पनि जानुहुन्छ प्रभुको उपस्थिति तपाईँको अघि अघि जान्छ। तपाईँ जहाँ पनि बस्नुहुन्छ प्रभुको उपस्थिति तपाईँसँग जान्छ। तपाईँ हिँड्दा, बस्दा, उठ्दा, खाँदा, सुत्दा, बाहिर जाँदा, भित्र आउँदा हर क्षेत्रमा परमेश्वरको उपस्थितिले तपाईँलाई छोप्न थाल्छ। किनभने त्यो दिन तपाईँले परमेश्वरको स्वर्गको ढोकासँग मिलाप भयो, मिलाप भयो अनि खोलियो। जब जब स्वर्ग खोलिन्छ नि मान्छे चाहिँ नि आनन्दमा हिँड्छ। जब जब स्वर्गको ढोका खोलिन्छ एउटा मान्छेको जीवनमा ऊ सुखको उपस्थितिद्वारा हिँड्छ। परमेश्वरको सुखले नि, परमेश्वरको शान्तिले नि उसलाई भरिदिन्छ। त्यति बेला जस्तोसुकै परिस्थिति किन नहोस् तर उसको हृदयभित्र नै सुख महसुस गर्दै गरेको हुन्छ। अभावबाट हिँड्दै गर्दा पनि सुखलाई महसुस गर्छ उसले। केही नहोस्, रित्तो होस्, खाली होस्, तर उसले सुखलाई महसुस गर्छ परमेश्वरको उपस्थिति खोलेको कारणले गर्दा। परमेश्वरको उपस्थिति खोलेको कारणले गर्दा नि उसले त्यो आनन्दलाई महसुस गर्छ, किनभने ऊ चाहिँ नि परमेश्वरसँग, जीवित परमेश्वरसँग जोडिएको कारणले गर्दा। याकुबले नि जब ऊ त्यो ठाउँमा जान्छ, बीच बाटोमा नि उसले नि रात परेको कारणले गर्दा नि उसले ढुङ्गालाई निकाल्छ, ढुङ्गालाई राखेर सुत्छ। तर जसो ऊ सुत्छ नि, परमेश्वर नि उसँग बोल्छ। अनि माध्यम चाहिँ के छ भनेदेखिलाई नि सपना दर्शनलाई चलाइदिन्छ, दर्शनलाई चलाइदिन्छ। अनि के कुरालाई देख्छ भनेदेखिलाई नि पृथ्वीदेखि नै स्वर्गसम्म एउटा कनेक्सन भयो। अनि त्यो चाहिँ के को कनेक्सन भयो भनेदेखिलाई नि एउटा भर्याङ बसाल्यो, सिँढी बसाल्यो, जहाँ चाहिँ स्वर्गदूतहरू खोलेर आयो। हेर्नुहोस्, पोर्टल चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यदि तपाईँको जीवनमा परमेश्वरको स्वर्गको पोर्टल खोलेको छ भनेदेखिलाई नि तपाईँलाई कुनै कुरोको चिन्ता गर्ने समय छैन। हर क्षेत्रमा नि परमेश्वर तपाईँको निम्ति नि काम गर्नुहुन्छ। परमेश्वरले स्वर्गदूतहरू पठाउँछ तपाईँको जीवनमा। तपाईँले बोल्दै गरेको कुरा नि स्वर्गदूतहरूले लिएर परमेश्वर भएकोमा लानुहुन्छ। सम्बन्ध नि कम्युनिकेसन त्यहाँदेखि सुरु हुन्छ जब स्वर्गको ढोका पोर्टल खोलिन्छ एउटा मान्छेको जीवनमा। याकुबको जीवनमा हेर्दै गर्दाखेरि नि जब त्यो कुरादेखि नि याकुब छक्कै पर्यो, डरायो। त्यो दिन नि याकुबले के कुरालाई भन्दछ भने यो चाहिँ परमेश्वरको घर, यहाँ त परमेश्वरको घर छ रहेछ भने स्वर्गको ढोका भन्छ। अनि प्रभुले नि त्यो दिन नि के प्रतिज्ञा गर्नुभयो भनेदेखिलाई जब पोर्टल खोल्यो नि, बाइबलले के भन्छ भनेदेखिलाई म तिमीलाई तिम्रो वंश चाहिँ पृथ्वीको धुलो झैँ हुनेछ, आशिष मल्टिप्लाई, अनगन्ती रीतिमा गुणात्मक रीतिमा चाहिँ नि बढाउँदै लान्छु भनेको। हरेक क्षेत्रमा हो नि त, हरेक क्षेत्रमा पूर्व पश्चिम उत्तर दक्षिणमा म तिमीलाई बढाउँछु फैलाउँछु भन्दैछ। तिम्रो वंश पृथ्वीको सबै घरानामाथि चाहिँ आशिषित हुन्छ। यो चाहिँ प्रभुको प्रतिज्ञा हो। यो कुरा खोलिन्छ जब परमेश्वरको स्वर्ग उक्लिन्छ। अनि बाइबलले के कुरा सिकाउँछ भनेदेखिलाई नि प्रभु येशू ख्रीष्टको सुरक्षाको घेरा, परमेश्वरले रक्षा गर्छु भन्ने कुरालाई बताएको छ। प्रोटेक्सनको कभरिङ प्रभु येशू ख्रीष्टबाट। तपाईँ जहाँ पनि जानुहोस् परमेश्वरको सुरक्षा तपाईँसँग हुन्छ। जब त्यो पोर्टल तपाईँको जीवनमा खोलिन्छ भने, त्यो ढोका तपाईँको जीवनमा खोलिन्छ भने, बाइबलले यो कुरा भन्छ, बाटो सत्य र जीवनमा हुँ, ढोका म नै हुँ भनेर प्रभुले भनेको छ। मत्ती 16:18 हामीले यो कुरा पाउँछ, यो चट्टानमा चाहिँ म मेरो मण्डली बनाउँछु, नर्ककुण्डको ढोकाले चाहिँ प्रबल हुन पाउने छैन, नर्कको कुराले नि तिमीलाई छुँदैन भन्दैछ प्रभुले। जब तपाईँ अनि मेरो जीवनमा चाहिँ नि स्वर्ग खोलिन्छ, जब स्वर्ग खोलिन्छ नि जे पनि हुन सक्छ, जे पनि हुन सक्छ। एउटा मान्छेको आत्मालाई उडाएर लान सक्छ प्रभुले, एउटा मान्छे ठाउँको ठाउँ निको हुन सक्छ। परमेश्वरको करार त्यति बेला खोलिन्छ। हेर्नुहोस्, एउटा समय छ परमेश्वरले एउटा ठाउँलाई देखाउनु भयो अब्राहमलाई। मोराइको डाँडामा जाँदैछ। मोराइको डाँडामा जाँदै गर्दाखेरि नि बाइबलमा त भनेको छैन, तर अरू खण्डबाट हामीले पढ्दै गर्दा है इतिहासकारहरूले के कुरालाई भन्छ भनेदेखिलाई त्यो दिन त्यहाँनिर नै महिमाको बादल खोलिरहेको थियो। अनि अब्राहमले त्यो कुरालाई देख्यो।
अब्राहमले त्यो कुरालाई देख्यो अनि उसको छोराले पनि त्यो कुरालाई देख्यो, तर नोकरहरूले देखेन। अब्राहम अनि अब्राहमको छोरासँग नि दुईजना नोकर गएको थियो। त्यो नोकरहरूले देखेन, तर त्यो दुईजनाले देख्यो। हेर्नुहोस् त, वर्षौं वर्ष अब्राहमको सेवा गरेको त्यो नोकरहरूले दुईजना। तर उनीहरू के कुरा बात गर्दैछ भने अब मालिकको घरानामा चाहिँ म अधिपति हुन्छु, म अधिकार जमाउँछु, किनभने अब छोरा चाहिँ के हुन लागेको छ, मारिन लागेको छ। परमेश्वरले नि त्यो डाँडामा चाहिँ नि स्वर्गलाई खोल्नु भयो। खोल्दै गर्दा नि मृत्युको जग्गामा नि जीवन बग्यो, मृत्युको जग्गामा जीवन बग्यो। जब अब्राहम आज्ञाकारी भयो, उसको जीवनमा स्वर्ग खोल्यो, हात लाउन दिएन, इसहाकलाई बचाउनु भयो परमेश्वरले। जीवन, जीवन। जब स्वर्ग खोलिन्छ नि जीवन बग्छ। चोरले त चोरु मारु अनि नाश पार्ने हेतुले आउँछ तपाईँको जीवनलाई, मुसा हालिदिन्छ तपाईँको वासस्थानमा, जालहरू लगाइदिन्छ, तपाईँलाई लिमिटेड बनाएर राखिदिन्छ। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि नि प्रशस्तता, प्रशस्तता, त्यो पनि जीवन, प्रशस्तताको जीवन। ख्रिस्ट जीवन चाहिँ नि प्रशस्तताको जीवन हो, प्रशस्तताको। अनि धेरै मानिसले चाहिँ नि नर्क महसुस गर्छ यो शरीरमा, किनभने उनीहरूको जीवनमा चाहिँ नि नर्कको ढोका खोलेको कारणले गर्दा। संसारभरि मानिसहरूलाई नि शैतानले नि धर्मको कुरा ल्याएर नि लडाइरहेको छ, छल गरिरहेको छ, उता पनि उसकै हो, उता पनि उसकै हो, उता पनि उसकै हो। तर एउटा मात्र यस्तो रिलिजन छ जुन सत्य छ, क्रिस्चियन, येशू ख्रिस्ट। यो भित्र पनि मान्छेले नि स्वर्गको उपस्थितिलाई बोक्नु सकेन भने उनीहरूले त्यो भित्र पनि नर्कलाई महसुस गर्छ। यसै कारण प्रभुले के कुरा भन्नुभएको छ भने मैले धेरैलाई बोलाएँ, तर थोरै मात्र सेलेक्टिभ भयो, चुनिएको चाहिँ नि थोरै भयो भन्छ। किनभने उनीहरू चाहिँ नि दैनिक जीवनमा येशूसँग हिँड्नु जान्यो। दैनिक जीवनमा येशूसँग हिँड्दै गर्दाखेरि उनीहरूको जीवनमा परमेश्वरको उपस्थिति खोलिन थाल्यो। अनि जब प्रभुको उपस्थिति खोलिन थाल्यो, उनीहरूको जीवनमा उनीहरूले हारलाई होइन विजयलाई महसुस गर्न थाल्यो। आमेन। तपाईँ अनि मैले हारलाई महसुस गर्दैछु कि जीवनलाई महसुस गर्दैछु यो दिनहरूमा विजयलाई? परमेश्वरले के भन्नुहुन्छ भनेदेखिलाई परमेश्वर येशू ख्रिस्टले तपाईँ अनि मलाई हरेक कुरामा विजय दिनुहुन्छ। विजय अनि सफलताको जीवन छ येशू ख्रिस्टमा। सफलता कहिले पनि हार छैन, किनभने येशू ख्रिस्टले कहिले पनि कुनै पनि युद्ध हार्नु भएको छैन। मान्छेको मेन्टालिटीमा त्यो पर्छ, के पर्छ भनेदेखिलाई यो यात्राबाट जाँदै गर्दा हार पनि छ भन्ने कुरालाई उनीहरूले महसुस गर्छ। तब हामीले येशू ख्रिस्टलाई हेर्दै गर्दाखेरि हामीले के कुरालाई भेट्छ भनेदेखिलाई येशू ख्रिस्टले कुनै युद्ध हार्नु भएन, तर विश्वासी लडी पठाउँछ। किन भनेदेखिलाई नि त्यो च्यानल बनाउनु नजानेको कारणले गर्दा। जुन दिन त्यो च्यानल बनिन्छ नि, स्रोत त्यहाँबाट आउँछ, जीवन त्यहाँबाट बग्छ, विजय त्यहाँबाट खोलेर आउँछ। लडाइँ चाहिँ नि हामीले लड्दैन, किन भन्नुहोस् त, पहिल्यैबाट प्रभु येशूले विजय जितिसक्नु भएको छ। हामीले त नि त्यो विजयलाई चाहिँ नि कायम राख्नु हो पृथ्वीमा। पृथ्वीमा विजयलाई चाहिँ नि कायम राख्नु चाहँदैन फेरि कतिजनाले, अनि कैद भई पठाउँछ। कोही के को कुरामा कैद हुन्छ, कोही के को कुरामा कैद हुन्छ। प्रभु येशू ख्रिस्ट आजभन्दा 2025 वर्ष अगाडि आउनु भएर हरेक कुरालाई नै बिग्रेका कुरालाई बनाइदिनु भयो। सबै कुरा बिग्रेका थिए, सबै सबै सबै। अनि शैतानको कामलाई नै नाश गर्नुभयो येशू ख्रिस्ट आएर। त्योभन्दा अगाडि नै शैतान एकदम मचिरहेका थिए पुरा, तर जसै येशू ख्रिस्ट आउनुभयो कलवरी क्रुसमा, उहाँले नि सबै कुरा जित्नुभयो, सबै कुरा। आज तपाईँले मैले जान्नुपर्ने छ नि, येशू ख्रिस्टको विजयलाई चाहिँ नि जीवनमा लागू गर्नु पर्यो, दैनिक जीवनमा। याकुबको दाजुले नि उसलाई मार्छु भनेको, तर जसै ऊ त्यो कुराबाट तर्केर अगाडि गयो नि, उसले प्रभुको उपस्थितिलाई थाहा गर्यो। प्रभुको उपस्थितिलाई थाहा गर्दै गर्दा नि उसको जीवनमा नि प्रभु येशूसँगको नि प्रतिज्ञा फेरि पनि रिन्यू भयो, प्रतिज्ञा भन्यो, प्रभुले प्रतिज्ञा बाँध्नु भयो उसँग। अनि त्यो प्रतिज्ञाको कारणले गर्दा नि उसको जीवनमा नि परमेश्वर नि भलाइ गर्नुभयो। आज।
आज विश्वासीहरूको जीवनमा, प्रभुको छोराछोरीको जीवनमा नि प्रभुले जहिले पनि भलाइको काम गर्न चाहन्छ। प्रभुले मार्ने नाश गर्ने कहिले गर्नुहुन्न। यदि प्रभुले तपाईँ अनि मलाई मार्नु नै चाहन्छ भनेदेखिलाई किन कलवरी क्रुसमा चाहिँ झुन्डेर मर्नुहुन्छ त येशू ख्रीष्टले भन्नुहोस्। यदि तपाईँ अनि मलाई दुःख दिन चाहन्छ भनेदेखिलाई किन येशू ख्रीष्ट आफै हाम्रो सम्पूर्ण सजाय येशू ख्रीष्टले लिएर कलवरी क्रुसमा चढी माग्नुभयो त? येशू ख्रीष्ट कलवरी क्रुसमा क्रुसीकरण हुँदा पनि स्वेच्छा आधारित जानुभयो। मैले त्यति बेला चाहेको भए नि उहाँको 12 पल्टनहरूलाई ल्याउन सक्थ्यो पृथ्वीमा, अनि उहाँ आफै आफै लडाइँ लडेर विजय हासिल गर्न सक्नुहुन्थ्यो। तर मृत्युमा पर्नु भयो ताकि हामीमा जीवन आओस्, हामीमा सम्पूर्ण सत्यताको कुरा आओस्, हामीले जानोस् विजयको कुरालाई। यसै कारण परमेश्वरले तपाईँ अनि मेरो जीवनमा चाहिँ शक्तिशाली काम गर्नुभएको छ। शक्तिशाली काम। अब्राहमसँग बाँधेको करारलाई नि प्रभुले कहिले पनि बिर्सिनुहुन्न। प्रभुले तपाईँ अनि मलाई चाहिँ नि आशिष दिनुहुन्छ, तपाईँ अनि मलाई चाहिँ मृत्युको पासोबाट छुटकारा गर्नुहुन्छ, तपाईँ अनि मलाई चाहिँ दुःख कष्टहरूबाट चाहिँ नि अलग गर्नुहुन्छ। किनभने येशू ख्रीष्टले त्यो दुःख अनि कष्ट लिनुभयो। त्यो दुःख अनि कष्टलाई लिँदै गर्दाखेरि नि येशू ख्रीष्टले तपाईँ अनि मलाई चाहिँ नि अलौकिक कुरा दिनुभयो, जीवनको कुरा दिनुभयो, प्रसन्नताको कुरा दिनुभयो, हर्षको कुरा, आनन्दको कुरा दिनुभयो। यो चाहिँ तपाईँ अनि मैले बुझ्नुपर्छ। येशू ख्रीष्टमा चाहिँ नि त्यो कुरा छ, जीवन भन्ने साथसाथ हरेक आनन्द अनि हर्षको कुरा चाहिँ येशू ख्रीष्टमा राखिएको छ। येशू ख्रीष्टमा त्यो कुरालाई चाहिँ नि तपाईँ अनि मैले आफ्नो बनाउनु पर्छ। दुःख कष्ट यी सबै कुरा चाहिँ नि येशूले आफ्नो शरीरमा लिनुभयो, आफ्नो शरीरमा लिएको, ताकि तपाईँ अनि मलाई चाहिँ नि आनन्दको कुरा दिनको लागि, हर्षको कुरा दिनको लागि। यीशुले आफ्नो शरीरबाट नि रगत बगाउनु भयो तपाईँ अनि मलाई जीवन दिनको निम्ति, स्वर्गको प्रवेशलाई खोल्ने माग्नको निम्ति। जुन दिन येशू ख्रीष्ट मारिनु भयो नि स्वर्ग खोल्यो हरेक मानिसको जीवनमा, हरेक मानिसको जीवनमा पृथ्वीमा स्वर्गलाई खोल्नु भयो प्रभुले। पर्मानेन्ट हो यो चाहिँ, टेम्पोररी होइन, याकुबको जीवनको जस्तो होइन। पर्मानेन्टली हरेक दिन जुनै घडी पनि तपाईँ अनि मैले त्यो ढोकालाई खोलेर माथि जान सक्छ। जुनै घडी पनि परमेश्वरको आवाज त्यो ढोकाबाट, त्यो भर्याङबाट खोलेर त्यो ढोकाबाट तपाईँले मेरो कानमा गुन्जिन्छ, हृदयभित्र प्रवेश गर्छ। जुनै घडी पनि तपाईँ अनि म चाहिँ सक्रिय हुनुपर्छ। सक्रिय भयो भनेदेखिलाई नि परमेश्वरको योजनालाई थाहा पाउँछ। एक्टिभ, स्पिरिचुअली एक्टिभ भयो भनेदेखिलाई परमेश्वरले गर्दै गरेको कुरालाई बुझ्छौँ। मानिसले परमेश्वरले गर्दै गरेको कुरा नबुझ्दै गर्दा चाहिँ भड्किन्छ, भौतारिन्छ। तपाईँ अनि मलाई चाहिने सबै कुरो येशू ख्रीष्टसँग छ। सबै कुरो, सबै समाधान। जब त्यो प्रवेशद्वार खोलिन्छ नि, परमेश्वरको उपस्थिति खोलिन्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा जब परमेश्वरको उपस्थिति खोलिन्छ नि, सबै समाधान हुन्छ, सबै। जब त्यो उपस्थिति खोलिन्छ, येशू ख्रीष्टले के गर्नुभयो भनेदेखिलाई नि, जब त्यो उपस्थिति खोल्यो, 5000 जनालाई खुवाउनु भयो। म गरिब चाहिँ होइन है, प्रशस्तता मसँग छ। भले म कार्पेन्टरको घरमा जन्मेको होला, तर म चाहिँ गरिब चाहिँ होइन। प्रशस्तता जीवन मसँग छ, साँच्चै हो। मलाई कुनै कुरोको अभाव छैन। त्यही धनबाट नि तपाईँहरूले मलाई पुर्याउनुहुन्छ, त्यही धनबाट। मान्छेले खुवाउँदैन है तपाईँलाई, प्रभुले खुवाउनुहुन्छ। साँच्चै हो, प्रभुले जुटाउनुहुन्छ, काहीँ न काहीँ, काहीँ न काहीँबाट जुटाउनुहुन्छ। यो चाहिँ बुझ्नु पर्यो। धेरै मानिसको सोचाइ के छ भनेदेखिलाई मैले काम गरेँ भनेदेखिलाई आउँछ, मैले काम गरेन भनेदेखिलाई चाहिँ चल्दैन घर, त्यही सोचाइ छ। येशू ख्रीष्टसँग हिँड्नेहरूले नै काम गरेन त त्यति बेला, तर पनि हरेक दिन खुवाउनु भयो, हरेक दिन, हरेक दिन खुवायो। घरि 4000 जनालाई, घरि 5000 जनालाई, घरि माछाको मुखबाट पैसा निकालेर तिर्नु लाउँदैछ।
चाहिँ नि मिराकल्स देख्छ जब प्रभुको उपस्थिति खोलिन्छ। मैले भन्न चाहेको चाहिँ यो हो, जब प्रभुको उपस्थिति खोलिन्छ नि आश्चर्य कर्म खोलिन्छ तपाईँको जीवनमा। साँच्चै हो, हुँदै नभएको कुरा पनि बनिन थाल्छ जब प्रभुको उपस्थिति खोलिन्छ। जब प्रभुको उपस्थिति तपाईँको जीवनमा बग्छ नि, जब प्रभुको उपस्थिति तपाईँको जीवनमा खोलिन्छ, तपाईँको शत्रुहरू पनि तपाईँको अधीनतामा आउँछ, तपाईँको अधीनतामा आउँछ। तपाईँलाई मन नै नपराउने पनि भोलिको दिनमा तपाईँसँग बोल्न थाल्छ नम्रतामा, उसलाई करै पर्छ, किनभने प्रभुको उपस्थिति तपाईँसँग भएको कारणले गर्दा, तपाईँसँग भएको कारणले गर्दा प्रभुको उपस्थितिद्वारा मात्र सबै कुरा बनिन्छ, सबै कुरा देख्दा शारीरिक आँखाले देख्दै गर्दा, तर जब आत्माको आँखाले हेर्छौँ नि, अलरेडी प्रभुले जुटाइसकेको छ पृथ्वीमा। समाधान अलरेडी प्रभुबाट आएको छ पृथ्वीमा। तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई प्रभुको उपस्थितिमा हिँड्न चाहिँ सिक्नु पर्यो। याकुब प्रभुको उपस्थितिमा हिँड्न थाल्यो करारमा, अब्राहम करारमा हिँड्न थाल्यो प्रभुसँग, उहाँको उपस्थितिमा। आज हामीले पनि सिक्नुपर्छ प्रभुको उपस्थितिमा हिँड्ने। प्रभुको उपस्थितिमा हिँड्न चाहिँ सिक्नु पर्यो नि हरेक दिन। तपाईँ जहाँ जानुहुन्छ तपाईँले भन्नु पर्यो तपाईँको उपस्थिति बिना चाहिँ म जाँदिनँ भनेर। तपाईँले भन्नु पर्यो म जहाँ जाँदैछु तपाईँको उपस्थिति मलाई चाहिएको छ। जब त्यो उपस्थितिलाई बोकेर जान्छ नि तपाईँको कठिनभन्दा कठिन काम पनि सफलता हुन्छ, किनभने प्रभु तपाईँसँग भएको कारणले गर्दा। तपाईँ चाहे हस्पिटल किन नजानुहोस्, प्रभुको उपस्थिति तपाईँसँग भएको कारणले गर्दा त्यहाँनिर चङ्गाइ खोलिन्छ, मिराकल्स खोलिन्छ। जुनै ठाउँमा किन नजानुहोस्, तर तपाईँसँग चाहिँ प्रभुको उपस्थिति चाहिँ हुनु जरुरी छ। बाइबलले यो भन्छ, जबसम्म परमेश्वरले आफ्नो योजना तपाईँको जीवनबाट पुरा गर्दैन नि, परमेश्वरले तपाईँलाई छोड्दै छोड्दैन। उहाँले हामीलाई छोड्दै छोड्दैन भनेको छ, जबसम्म उहाँले आफ्नो काम हाम्रो जीवनबाट पुरा गर्दैन। बाइबलले यो कुरा भनेको छ, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन। यो चाहिँ प्रभुको प्रतिज्ञा हो, तपाईँले मलाई छोड्दैन, छोड्दैन प्रभुले छोड्दैन। तर तपाईँ अनि म उहाँसँग हिँड्नु चाहिँ सिक्नु पर्यो नि त। उहाँसँग हिँड्दै गर्दाखेरि नि छुट्टै रमाइलो छ, छुट्टै आनन्द छ। संसारले नदिने आनन्द अनि संसारले नदिने शान्ति चाहिँ नि येशू ख्रीष्टसँगको हिँडाइमा छ, येशू ख्रीष्टसँग छ। जब जब एउटा मानिस प्रभुसँग हिँड्ने निर्णय गर्छ नि, सबै कुरा परिवर्तन हुन्छ, सबै कुरा परिवर्तन हुन थाल्छ। जीवनशैली बदलेर आउँछ, जीवनशैली बदलेर आउँछ, लाइफस्टाइल चेन्ज हुन्छ मान्छेको जब प्रभुसँग हिँड्न थाल्छ। संसारले दिएको लाइफस्टाइल होइन, स्वर्गीय लाइफस्टाइलमा तपाईँ मेरो जीवन व्यतीत हुन्छ त्यहाँदेखि त्यो यात्रामा। संसारले दिने लाइफस्टाइल भनेको होइन, स्वर्गले जुन लाइफस्टाइल दिन्छ नि त्यो आधारले दिन थाल्छ। त्यो उपस्थितिमा तपाईँले परमेश्वरको आवाज सुन्न थाल्छ, त्यो उपस्थितिमा परमेश्वरको कार्यलाई बुझ्छ, त्यो उपस्थितिमा परमेश्वरले के कुरा भन्नु चाहँदैछ तपाईँको हृदयले बुझ्छ, किनभने तपाईँसँग चाहिँ प्रभुको उपस्थिति भएको कारणले गर्दा। यीशुले के गर्न चाहँदैछ, यीशुले के भन्न चाहँदैछ, यीशुले मण्डलीलाई के भन्दैछ, कान खोलिएको छ स्वर्गीय खोलिएको कारणले गर्दा कान खोलियो। बाइबल यो भन्छ, कान हुनेले सुन्नुहोस् आत्माले के कुरा भन्दैछ। जब प्रभुको उपस्थिति जीवनमा आउँछ नि, स्वर्गले हरेक शब्द बोलेको कुरा चाहिँ थाहा पाउँछ, आत्मामा हृदयले थाहा पाउँछ, च्याप्पै पक्रिन्छ। प्रभुलाई नि मान्छेको हृदय चाहिएको हो, त्यो उपस्थिति, सम्पूर्ण उपस्थिति हाल्नको लागि। जब एउटा मान्छेले नि सरेन्डर भएर प्रभुको अगाडि आउँछ नि, प्रभुले दया बगाउनुहुन्छ, दया बगाउनुहुन्छ। त्यो दयामा नि सबै कुराको समाधान छ। एउटा कोढी प्रभुको अगाडि आयो अनि यही कुरा भने, तपाईँले इच्छा गर्नुहुन्छ भनेदेखिलाई मलाई चङ्गाइ गर्नुहोस्, मलाई शुद्ध पार्नुहोस्। प्रभुले के भनेदेखिलाई नि, म इच्छा गर्छु। किन भनेदेखिलाई त्यो मान्छे कसरी आयो भने नि, दण्डवत गर्दै आयो, हृदय झुकाएको हो नि त त्यो मान्छेले। जसरी हृदय झुकाइने, जस्तोसुकै कोर किन नलागोस्, येशू ख्रीष्टको दया देख्दै गर्दा नि ऊ निको भयो ठाउँको ठाउँमा प्रभुको उपस्थितिद्वारा। समाधान नि प्रभुको उपस्थितिद्वारा हो, चङ्गाई प्रभुको उपस्थितिद्वारा, आश्चर्यकर्म प्रभुको उपस्थितिद्वारा। तपाईँ अनि म चाहिँ नि येशू ख्रीष्टको उपस्थितिमा आफ्नो जीवनलाई हालिराख्नुपर्छ, बनाइराख्नुपर्छ। जुन दिन यो उपस्थितिदेखि ब्रेक हुन्छ नि, त्यति बेला खोक्रो कुरा निक्लिन्छ, खोक्रो कुरा संसारको कुरामा झर्छ मान्छे। अनि जस्तो संसारको कुरामा झर्छ नि, नरकको ढोका खोलिन्छ उसको जीवनमा, किनभने उसको च्यानल ब्रेक भयो। बाइबलले यो कुरा भन्छ, यदि तिमी मसँग बनिरह्यो भनेदेखिलाई चाहिँ तिमीले धेरै फल फलाउँछ। के भनेको प्रभुले? बनिरहनु पर्यो भनेको हो नि त। एकपल्ट एउटा मान्छे नि त्यो उपस्थितद्वारा कट अफ गर्नु खोज्छ आफू आफूलाई भनेदेखिलाई नि नर्कको शक्ति खोलेर नि त्यो मान्छेलाई नि भर्नु खोज्छ, खिच्छ त्यहाँदेखि संसारको कुराले। संसारिक कुरा चाहिँ नि शैतानिक कुरा हो, डिमोन छ त्यहाँनिर, भूत आत्माहरू छ, अशुद्ध आत्माहरू छ, दुष्ट आत्माहरू छ। जस्तै एउटा मान्छे चाहिँ प्रभुको उपस्थितिदेखि भड्किएर संसारमा झर्छ भनेदेखिलाई, त्यहाँदेखि जस्तै ऊ संसारको कुरामा झर्छ, त्यहाँदेखि उसको बोली भाषा है, रहन सहन जीवनशैली सबै अर्को हुन्छ, त्यहाँदेखि संसारिक हुन्छ। मण्डलीको आराधना नि संसारको जस्तै भयो भने नि त्यो आराधना चाहिँ शैतानिक हो भनेर हरेक जग्गा के देख्छ भनेदेखिलाई नि मण्डलीहरूमा नि संसारको आराधना टाइपको, संसारको गीत जस्तै गाउने भइसकेको छ मण्डलीहरूमा, जहाँ चाहिँ प्रभुको उपस्थिति देख्दैन। गीत मात्रै गाउँछ, प्रेजेन्टेसन गर्छ, ट्यालेन्ट देखाइदिन्छ, ट्यालेन्ट देखाइदिन्छ, कतिको बजाउन सक्छ, कतिको गाउन सक्छ। अनि उनीहरूको इन्फ्लुएन्स चाहिँ उनीहरू कहाँबाट प्रभावित छ, कहाँबाट हुन्छ भने संसारको कुराबाट, संसारको कुराबाट। अनि त्यही प्रकारको हालिदिन्छ आराधनामा पनि। मान्छेलाई नचाउनु त हो, मान्छेको इमोसनसँग खेल्नु त हो गीतले त। धीमी गीत बज्यो भने हृदय रुला रुला जस्तो गर्छ, शिक्षक ढिक्चिक ढिक्चिक गऱ्यो भने जिउ आफै हलिन्छ इमोसनसँग। मान्छेले ऱ्याप गाएर प्रभुको नाम लगायो भने हातहरू यस्तो यस्तो हुन्छ। हेर्नुहोस्, सानो सानो कुराले पनि तपाईँ अनि मलाई प्रभुको उपस्थितिद्वारा अलग गर्छ भन्नु चाहेको मैले। सानो सानो कुरा हेर्नुहोस्, जयगाउँको क्षेत्रमा निहाल्नुहोस्, संसारैभरि निहाल्नुहोस्, बिरालाई कम्तीभन्दा कम्ती प्रभुको उपस्थिति खोलिने आराधना हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। कोही जग्गा गिटार बज्छ, धुवाँहरू उडाउँछ, धुवाँहरू है आराधनामा पनि केही उडाएको उडाएको छेउछाउबाट धुवाँहरू उडाएर प्रभुको उपस्थिति ल्याएको अरे धुवाँ उडाएर ड्रम टुरुम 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 गर्यो अरे उपस्थिति लिएर आएको हुँदैन। हृदयले ल्याउँछ प्रभुको उपस्थिति, हृदयले। तपाईँलाई अ भनेर गाउनु पनि नआओस्, तर तपाईँको हृदय नै जसै प्रभुको अगाडि सफा मनले आउनुहुन्छ नि, प्रभुको उपस्थिति नै हृदयमा भरिन्छ। त्यहाँदेखि जिउ नै आगोले भरेको जस्तै हुन्छ। प्रभुको छुवाइ यो चाहिँ। जब जब प्रभुको उपस्थितिमा बस्छौँ नि हामी, प्रभुको उपस्थिति चाहिन्छ नि जीवनमा। एउटा मान्छे चाहिँ नि आफ्नो जीवनलाई, जीवनशैलीलाई नि तल्लाभन्दा तल्ला राख्न चाहिँ जान्नुपर्छ। आफूलाई स्ट्यान्डर्ड बनाएर माथि लाने चाहिँ होइन, ह्युमिलिटीको साथमा, ह्युमिलिटीको नम्रता, दीनता अनि विनम्रताको साथमा जिउन जरुरी छ। त्यो मान्छेको जीवनमा नि अनुग्रह, परमेश्वरको अनुग्रह चाहिँ प्रशस्त मात्रामा उसले बगाउन जान्नुपर्छ। प्रशस्त मात्रामा अनुग्रह उसको हृदयबाट, उसको मुखबाट अनुग्रह बग्नुपर्छ प्रभुका। त्यो मान्छेको विचार चाहिँ नि चोखो बनाउनु पर्छ, तब उनी परमेश्वरसँग हिँड्न सक्छ। बाइबलले के भन्छ भने दुई चित्ते हृदयहरू नि सफा बनाऊ, हातहरूलाई धुवा, विधवा अनि टुराहरूको मुद्दाहरू लडिदेऊ। कहिले लड्नु भएको छ तपाईँहरूले? इन्साफ दिलाउनु भएको छ विधवा टुरीहरूको, टुरा टुरीहरूको? बाइबलले यो माग गर्छ, सत्यको मार्गमा हिँड भन्नुहुन्छ प्रभुले। सत्य, सत्य, सत्य। हातहरूलाई धुन लाउँछ प्रभुले। मानिसको हृदय यता पनि ठिकै हुन्छ, उता पनि ठिकै हुन्छ, चञ्चल हुन्छ हृदय पुरा। अनि यो हृदयले नि प्रभुको उपस्थिति आउँदै आउँदा गर्दा पनि चुई पठाउँछ, चुने हुन्छ त्यो हृदयबाट। कहिले कहिले प्रभुको उपस्थिति सरेर जान्छ।
साउललाई देख्दै गर्दा म छक्कै पर्छ। साउललाई नि परमेश्वरको योजनाद्वारा हामीले के देख्छौँ भनेदेखिलाई उसलाई राजा बनाउन चाह्यो प्रभुले। किन भन्नुहोस् त, मान्छेको कर थियो पुरा, बोलिरहेको थियो हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो। दियो प्रभुले, दियो। तर प्रभुको उपस्थिति नि दाउदसँग थियो, जुन दाउदलाई नि आफ्नो बाबुले नि इन्कार गरेका थिए, जुन दाउद चाहिँ नि जङ्गलतिर उजाड स्थानतिर गएर भेडा बाख्रा चराउँथ्यो पुरा बाउको। त्यहाँनिर उसले बिना, हामीले फर्स्ट टाइम त्यहाँनिर पाउँछौँ बिना बजाउँदै गरेको। जब उसले बिना बजाउँदै आफ्नो हृदयको दुःख पीरहरू बोल्दै नि मुखबाट धुनद्वारा निकाल्थ्यो, प्रभुलाई खिचिदिन्थ्यो। किनभने त्यति बेला नि ऊ सत्य बनिँदैछ, रियल बनिँदैछ। अनि प्रभुको सम्पूर्ण उपस्थिति खोलेर आएर नि त्यो व्यक्तिलाई राखिदिन्थ्यो सानो उमेरमा। यसै कारण प्रभुको उपस्थिति जीवनमा चाहिएको छ भनेदेखिलाई नि तपाईँ अनि म नि रियल बनिन पर्छ, रियल बनिन पर्छ। साउललाई नि कहिले कहिले प्रभुको उपस्थितिले छोडिदियो थाहै छैन। साउललाई के भन्छ भनेदेखिलाई इजरायलीहरूको बिचमा ऊ जस्तै ह्यान्डसम कोही पनि थिएन भन्छ, ऊ जस्तै टल गरेको पर्सन कोही पनि थिएन। मानिसले उसलाई रुचायो, तर प्रभुले कसलाई खोज्यो? साउलसँग पनि राम्रो बर्ताव गरेको, तर जसो ऊ प्रभुको आज्ञाकारिताको जीवन जिउनबाट नै भड्क्यो नि, भएभरको नर्क कुण्डको शक्ति खोल्यो उसको जीवनमा, प्रभुदेखि अलग भयो। त्यहाँदेखि जीवनकालभरि जसै नर्क कुण्डको शक्ति खोल्यो नि, लास्टमा गएर नि सुसाइड गर्यो उसले, आफै हाम फालिहाल्यो भालामा मर्दैछ। तर दाउदको जीवनमा हेरौँ, हरेक पासोबाट जानु परे तापनि, हरेक डर त्रासबाट जानु परे तापनि येशू ख्रीष्ट उसको साथमा थियो। येशू ख्रीष्ट बडो उमेर खायो अरे, परमेश्वरको पासमा गयो अनि उसकै वंशबाट उसकै कुलबाट येशू ख्रीष्ट आउनुभयो। किनभने त बाइबलले के भन्छ भने एउटा मान्छे आज्ञाकारिता भयो भने नि उसको सम्पूर्ण वंशलाई प्रभुले आशिष गर्छु भनेको छ। आज तपाईँ प्रभुको उपस्थितिमा हिँडेर आज्ञाकारिताको जीवन जिउनु भयो भने नि तपाईँको छोराछोरी, नाति नातिना, बलाती सबैलाई प्रभुले आशिष दिन्छु भनेको छ। एउटा मान्छे चाहिँ फर्स्ट जेनेरेसन चाहिँ नि विश्वासयोग्य बनिनु पर्यो नि त। त्यो व्यक्ति चाहिँ नि प्रभुले तपाईँलाई खोज्दैछ, तपाईँलाई बनाउँदैछ नि त, तपाईँ बनिनु पर्यो नि त। किनभने तपाईँ फर्स्ट जेनेरेसन, परिवारको फर्स्ट जेनेरेसन तपाईँ छ, तपाईँ नै विश्वासयोग्य बनिनु पर्यो। तपाईँ विश्वासयोग्य भएको कारणले गर्दा नि प्रभुको सुरक्षा, प्रभुको आशिष तपाईँको छोराछोरीमाथि पर्छ। यदि तपाईँ विश्वासयोग्य हुँदैन भनेदेखिलाई नि बाइबलले के भन्छ भनेदेखिलाई, अगर तिमीहरू मेरो नियममा, मेरो आज्ञामा बस्दैन भनेदेखिलाई अर्कै कुरा खोलिन्छ परिवारमा, अर्कै कुरा खोलिन्छ। म यो कुरा भन्छु आज, तपाईँ अनि म यस सैगाउँको लागि बनिएको, यस सैगाउँको लागि बनिँदै गर्दा नि आजदेखि उता नि विश्वासयोग्य जीवन जिउन सिकौँ। प्रभुको उपस्थितिमा बस्ने जीवन जिउँ, प्रभुको उपस्थितिलाई बोकेर हिँड्ने जीवन जिउँ। जहाँ तपाईँ जानुहुन्छ प्रभुको उपस्थिति तपाईँ सँगसँगै जानुपर्छ, तपाईँ सँगसँगै जानुपर्छ नि। प्रभुको उपस्थिति तपाईँसँग गएको कारणले गर्दा नि प्रभुले तपाईँलाई सच्याउँछ, कहाँ के बोल्नुपर्छ कहाँ के बोल्नु हुँदैन सबै कुरो सच्याउँछ। तपाईँको मुखबाट निस्किँदै गरेको कुरामा पनि ताला लगाइदिन्छ पवित्र आत्माले धेरैचोटि, किनभने प्रभुको उपस्थिति तपाईँसँग गएको कारणले गर्दा तपाईँलाई बाटो नहो भनेको त्यहाँनिर चाहिँ रोकिदिएको। यसै कारण तपाईँ अनि म चाहिँ प्रभुको उपस्थितिमा हिँड्ने व्यक्ति बनाऊ, प्रभुको उपस्थितिलाई बोक्ने व्यक्ति बनाऊ। नरककुण्डको शक्तिले चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा काम गर्नुहुन्न, दिनै भएन त्यसलाई। येशू ख्रीष्टको उपस्थितिलाई काम, संसारलाई प्रभु येशू ख्रीष्टको उपस्थिति चाहिएको छ अनि प्रभु येशू ख्रीष्टको इच्छा चाहिएको छ संसारलाई। अनि त्यो इच्छा अनि त्यो उपस्थितिलाई नि तपाईँ अनि मैले मात्र लिएर आउन सक्छ यस पृथ्वीमा। हिन्दू ब्याकग्राउन्डकोहरूले पनि ल्याउन सक्दैन प्रभुको उपस्थिति यस पृथ्वीमा।
मोहम्मदन ब्याकग्राउन्डकोहरूले पनि ल्याउन सक्दैन यस पृथ्वीमा, सिखहरूले पनि ल्याउन सक्दैन। केवल क्रिस्चियन्सहरूले, साँचो विश्वासीले प्रभुको योजनालाई, प्रभुको उपस्थितिलाई, प्रभुको इच्छालाई यस पृथ्वीमा लिएर आउँछ। आमेन। प्रभु येशूले यसरी नै सिकाएको छ, सर्वोच्च परमेश्वर पिताको इच्छा चाहिँ पृथ्वीमा आउनुपर्छ भनेर। अनि म यो विश्वास गर्दछु, अब चाहिँ पृथ्वी चाहिँ नि पल्टिँदैछ, थुप्रो कुराहरू चाहिँ नि टेबल टर्न हुँदैछ, अनि परमेश्वरको राज्य चाहिँ नि पृथ्वीमा बसालिँदैछ अब। किनभने तपाईँ अनि म तयार हुँदैछौँ प्रभुको उपस्थितिलाई यस पृथ्वीमा ल्याउनको लागि। आमेन। तपाईँ अनि मैले परमेश्वरको उपस्थिति बोक्दै गर्दा नि पृथ्वी परिवर्तन हुन लागेको छ। परमेश्वरको इच्छा सशक्त ओर्लिँदैछ पृथ्वीमा। अनि तपाईँ अनि मैले चाहिँ प्रभुको इच्छालाई बोकेको कारणले गर्दा नि सबै कुरो स्वर्गीयले भनेको कुरा अब गर्न लागेको छौँ। आमेन, आमेन। यो हृदय तयार हुँदैछ अब येशू ख्रीष्टको इच्छालाई ल्याउनको लागि। यो हृदय तयार हुँदैछ येशू ख्रीष्टको उपस्थितिलाई बोक्नका लागि। यदि तपाईँ मेरो जीवनमा नि येशू ख्रीष्टको उपस्थिति छैन भनेदेखिलाई नि संसारको चालमा जिरहेको हुन्छ एउटा मान्छे, नाम मात्रै विश्वासी हुन्छ। तर जस्तै तपाईँ प्रभुको उपस्थितिमा जिउँछ नि, पृथ्वी परिवर्तन हुन्छ तपाईँको कारणले गर्दा, पृथ्वी बदलिन्छ तपाईँको कारणले गर्दा, पृथ्वीमा भएको मान्छे परिवर्तन हुन्छ तपाईँको कारणले गर्दा। किनभने तपाईँको वेदी रेडी हुँदैछ, तपाईँको वेदी चोखो बनिँदैछ। जुन दिन तपाईँले प्रभुसँग हिँड्छु भनेर निर्णय गर्नुभयो, तपाईँको हृदयमा विचार आयो म येशू ख्रीष्टसँग हिँड्छु भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको इच्छा खोलिँदैछ। प्रभु येशू ख्रीष्टको इच्छा खोलेर आउँदै गर्दा नि तपाईँको इच्छा चाहिँ नि घट्छ, घट्छ। यो हप्ता मेरो प्रार्थना यही थियो, म घट्छु प्रभु, तपाईँ बढ्नुहोस्, म घट्छु। अनि त्यो कुराले मलाई घायल गरे क्या, पुरा घायल गरे। प्रभु बढ्नु भनेको चाहिँ के हो त? म घट्नु भनेको चाहिँ के हो प्रभु? जब प्रभुको उपस्थिति हाम्रो जीवनमा आउँछ नि, साँच्चै एउटा मान्छे घट्छ, प्रभु बढ्न थाल्छ। हेर्नुहोस्, जब प्रभु हाम्रो जीवनमा बढ्छ नि, मैले अघि भने आशिषका कुरा खोलिन्छ। तपाईँको लागि मात्र होइन, तपाईँको वंशको लागि, तपाईँको छिमेकीको लागि, खाँचोमा पर्नेहरूको लागि प्रभुको उपस्थिति खोलिन्छ। त्यहाँदेखि तपाईँको जीवनबाट मान्छेमा नि स्वतन्त्र आउँछ, सँगै आउँछ, छुटकारा आउँछ, हरेक ग्रस्त भएको कुराबाट स्वतन्त्र आउँछ। मान्छे जातिलाई नि स्वतन्त्र चाहिएको छ बन्धनबाट। अनि त्यो कुरा चाहिँ नि तपाईँको जीवनबाट प्रभुले गर्न लागेको छ,
Amen. Jesus, Holy
तपाईँको जीवनबाट। जब प्रभु बढ्छ नि तपाईँको जीवनमा त्यो कामहरू हुन थाल्छ। हामीले आफू आफूलाई नि घटाउनु जान्नुपर्छ। हामी गाउँछौँ मात्रै तँ बढे मे घटु, तर साँच्चै हामी बढेकै हुँदैन। प्रभु बढेको हुँदैन हामीमा। आफ्नै चाल बढिरहेको हुन्छ, आफ्नो योजना बढिरहेको हुन्छ, आफ्नो बुद्धि बढिरहेको हुन्छ, आफ्नो विवेक बढिरहेको हुन्छ, सांसारिक विचार बढिरहेको हुन्छ। यो येशू बढेको होइन नि त। जब येशू ख्रीष्ट बढ्छ नि, तपाईँलाई नि होच्याउनुहुन्छ सबभन्दा पहिला। अनि तपाईँलाई मजा लाग्छ होचिन, मजा लाग्छ आफू आफूलाई होच्याउनु। जब तपाईँ होचिन्छ नि, तपाईँले परमेश्वरको अनुग्रहलाई बुझ्छ त्यहाँदेखि। किन हामीले प्रभुको अनुग्रहलाई नबुझेको भने नि, हामीले आफू आफूलाई नहोच्याउँदा। सर्वोच्च परमेश्वरलाई नि मान्छेले हिर्कायो, थुक्यो, कुट्यो, मुख हिर्कायो, नाङ्गै बनायो, तर पनि आफू आफूलाई होच्याउँदैछ, आफू आफूलाई होच्याउँदैछ। राज्य बढ्नुपर्छ, पिताको इच्छा बढ्नुपर्छ भनेर। हामी चाहिँ कस्तो हुन्छ भनेदेखिलाई कसैले के भन्यो भनेदेखिलाई सबभन्दा पहिला तम्सिहाल्छ, सहनु सक्दैन हामी। अनि आफ्नो विचार, आफ्नो योजना बढ्छ पुरा, आफ्नो अभिलाषा बढ्छ। यो चाहिँ आफू बढेको हो। तर जसै प्रभु बढ्छ नि हाम्रो जीवनमा, सबभन्दा पहिला हामी घट्छ। एउटा मान्छे घट्छ जब प्रभु उसको जीवनमा बढ्छ भने। त्यहाँदेखि जब प्रभु येशू ख्रीष्ट एउटा मान्छेको जीवनमा बढ्छ नि, उसले औँला देखाउँदा भूतहरू भाग्छ, उसले औँला देखाउँदा नि रोगीहरू निको हुन्छ, उसले औँला देखाउँदा गर्दा नि साङ्लोमा परेकोहरू छुटकारा हुन्छ, स्वतन्त्र हुन्छ। यो चाहिँ हो प्रभु येशू ख्रीष्टको उपस्थिति। जब प्रभुको उपस्थिति बग्छ नि, एउटा मान्छेले आफूलाई नम्रतामा राख्छ, अनि त्यो मान्छे घट्दै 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 जान्छ। बप्तिस्मा दिने यूहन्नाले नि तयार पार्यो। उसको काम के थियो भने पुजारी झैँ उसले यति साह्रो बाटो तयार पार्नु पर्थ्यो येशूको। हामीले नि हाम्रो हृदय तयार पार्नुपर्छ येशूको लागि।
जसै यूहन्नाले तयार पारिदिने येशू ख्रीष्ट त्यति बेला आयो। देख्दै गर्दा 6 महिना ढिलो येशू ख्रीष्ट, 6 महिना जेठो यूहन्ना। तर यहाँनिर हेर्दै गर्दा नि यूहन्नाको काम त्यही थियो, मान्छेको हृदय तयार पारिदिनु, किनभने येशू राजा आउँदैछ त्यो हरेक हृदयभित्र बास गर्नको लागि। येशू ख्रीष्ट आउँदैछ त्यो हृदय, त्यो घरमा बास गर्नको लागि। यसै कारण मुसालाई निकाल्नु पर्यो, फ्याँक्नु पर्यो, लखेट्नु पर्यो, झारलाई उखाल्नु पर्यो, फ्याँक्नु पर्यो, उचालेका कुरा उच्च उच्च राखेको विचारलाई ढाल्नु पर्यो, जाललाई हटाउनु पर्यो आगोद्वारा। तब येशू ख्रीष्ट आउनुहुन्छ। जब येशू ख्रीष्ट आउनुहुन्छ नि, उहाँले भन्छ, म तिमी भित्र आउँदै गर्दा म तिमीसँग खान्छु भन्छ। एउटा राजा चाहिँ तपाईँसँग खायो भनेदेखिलाई नि तपाईँको इज्जत बढ्छ, सम्मान बढ्छ, सम्मान बढ्छ। प्रभुले त्यही कुरा भनेको छ, म मेरो महिमा तिमीलाई दिन्छु। जब उहाँको उपस्थिति खोलेर आउँछ नि, प्रभुको महिमालाई बोकेर हिँड्छौँ हामीले त्यहाँदेखि। त्यो महिमामा नि सबै कुरा हुन सक्छ। त्यो महिमामा तपाईँ अनि म हिँड्दै गर्दा नि, तपाईँ अनि मेरो छाया पर्दै गर्दा रोगीहरू निको हुन्छ, स्वतन्त्र हुन्छ। भूतात्मा लागेकाहरू मानिसहरू, भूतात्माले ग्रस्त पारेकोहरू स्वतन्त्र हुन्छ, रोगीहरू निको हुन्छ। प्रभु येशू ख्रीष्टमा नि पिताको इच्छा थियो। जसै त्यो पिताको इच्छाले लिएर पृथ्वीमा काम गर्न आउनु भयो नि, ठाउँको ठाउँ मान्छेहरू छुटकारा हुन्थ्यो उहाँको मुखको बोली सुन्दा सुन्दा। त्यो इच्छा प्रभुको उपस्थितिद्वारा मात्रै आउँछ हाम्रो हृदयभित्र। आमेन। यूहन्ना आए, प्रभुको लागि बाटो तयार गरिदिए, अनि प्रभुको एउटै प्रचार गर्यो, एउटै कुरा शक्तिशाली रीतिमा भन्यो, तयार पार हृदयहरू भन्ने कुरालाई बोल्यो उसले। अनि मान्छेलाई नि पश्चाताप गर्न लगायो। मान्छेलाई पश्चाताप गर्नु लाउँदै गर्दा नि मान्छेहरूको हृदय तयार भयो। अनि मान्छेहरूलाई यही कुरा भने, उहाँ चाहिँ थुमा हुनुहुन्छ, उहाँ चाहिँ थुमा, परमेश्वरबाटको थुमा। उहाँले रगत बगाउनु भयो भनेदेखिलाई चाहिँ हामी स्वतन्त्र हुन्छ, हामीमा चङ्ग्याउँछ अनि स्वर्गको ढोका खोलिन्छ। त्यही कुरा बोल्यो। स्वर्गको ढोका खोलिनको लागि नि येशू ख्रीष्टको रगत चाहिएको थियो। तपाईँ अनि मेरो जीवनमा नि आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रीष्टले स्वर्गको ढोका खोलिसक्नु भएको छ। हामी चाहिँ हिँड्नु पर्यो त्यो उपस्थितिमा। त्यो उपस्थितिमा स्वर्गले नि कहिले पनि बिर्सिँदैन येशू ख्रीष्टको रगतको बलिदानलाई। मान्छेले बिर्सी पठाउँछ, स्वर्गदूतहरूले बिर्सिँदैन, सन्तहरूले बिर्सिँदैन, परमेश्वर पिताले बिर्सिनुहुन्न कहिले पनि, तर मान्छेले बिर्सी पठाउँछ। यसै कारण त प्रभुले नि स्वर्गलाई भनेन, मान्छेहरूलाई भने, मेरो सम्झनामा गर्ने गर अक्सर। याद दिलाइदिएको प्रभुले। म चाहिँ पृथ्वीमा आएको हो, मारिएको हो, गाडिएको हो, अनि तेस्रो दिनमा बौरी उठेको भनेर चाहिँ सम्झनामा गर्नु तिमीहरूले हमेसा। प्रभुको आज्ञा हो, प्रभु भोज चाहिँ परमेश्वरको कमान्ड हो, आज्ञा। अनि यो आज्ञालाई चाहिँ आजको दिनमा हामीले नि पुरा गर्दैछौँ प्रभु भोजलाई सेवन गरेर। आमेन। जब येशू ख्रीष्टको रगतलाई लिन्छ, येशू ख्रीष्टको रगत हाम्रो भित्र प्रवेश गर्छ। जब प्रभु भोज लिन्छ, येशू ख्रीष्टको हाम्रो शरीरभित्र नि येशू ख्रीष्टको रगत दौडिन्छ, येशू ख्रीष्टको रगत दौडिन्छ। अनि यो शरीरभित्र येशू ख्रीष्टको रगत प्रवेश गरेको कारणले गर्दा नि हाम्रो जीवनमा नि येशूले हामीलाई सहायता गर्छ पिताको इच्छालाई खोज्नका निम्ति। किनभने येशू ख्रीष्टको एउटा एउटा रगतले नि पिताको इच्छालाई पालन गर्यो। एक एक बुन्दको रगतले, एक एक बुन्द, हरेक येशू ख्रीष्टभित्र भएको रगतले नि परमेश्वर पिताको इच्छालाई पुरा गर्यो। एउटा रगतले पनि दगाबाज भएन येशू ख्रीष्ट, आज्ञाकारी हुनुभयो। आज तपाईँ अनि मेरो जीवनभित्र हामीले लिँदै गरेको प्रभु भोजले पनि येशू ख्रीष्टको रगत हामीभित्र प्रवेश गर्दै गर्दा हाम्रो बाघीपनहरू दबाउदिनुहुन्छ, हाम्रो विद्रोहपनहरू हट्छ हाम्रो जीवनबाट, पिताको इच्छा बसालिन्छ। किनभने रगतले जहिले नै पुकारा गर्छ, रगतमा जीवन छ। येशू ख्रीष्टको जीवनलाई तपाईँ अनि मैले बोक्छौँ। जसै येशू ख्रीष्टको जीवनलाई बोक्छौँ नि, प्रभुको उपस्थिति हामीभित्र खोलिएर आउँछ। बाइबलले यो कुरा भन्छ, जब येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भने अनि समानता धेरै मानिसहरूको अगाडि सभाघरमा उहाँले यो भने, मेरो शरीर अनि मेरो रगत चाहिँ साँच्चै खाने कुरा हो अनि पिउने कुरा हो। यदि कसैले मेरो शरीर अनि रगतलाई पिउँछ अनि खान्छ भने, सेवन गर्छ भनेदेखिलाई चाहिँ ऊ भित्र जीवन आउँछ भन्ने कुरालाई बताएको छ। जीवन आउनु नै स्वर्ग खोलिनु हो, जीवन आउनु नै येशू ख्रीष्ट हामी भित्र बास गर्नु हो।
हामीले येशू ख्रीष्टको रगतलाई लिँदै गर्दा नि अब उपरान्त तपाईँ अनि मेरो इच्छा चाल चाहिँ नि घट्छ, प्रभु बढ्न थाल्छ, प्रभु बढ्छ। प्रभुको इच्छालाई खोज्छौँ, प्रभुको योजनालाई खोज्छौँ, प्रभुलाई के मनपर्छ त्यहाँदेखि हामीले खोज्न थाल्छ, प्रभुको मार्ग मन पर्न थाल्छ, प्रभुको सत्यतालाई मन रुचाउँछ अनि त्यो सत्यतालाई जीवन शैली बनाउँछौँ। त्यहाँदेखि हामीले जब येशू ख्रीष्टको रगत अनि शरीरलाई लिन्छ, जब येशू ख्रीष्टको शरीर अनि रगत लिन्छ नि, जीवनमा चङ्गाई अनि छुटकारा भन्छ, अन्धकारले बाँधेको भागहरू नै छुटकारा हुन्छ प्रभु येशू ख्रीष्टको रगतको शक्तिद्वारा। जस कसैले उहाँको शरीर अनि रगतबाट पिउँछ, बाइबलले के कुरालाई भन्छ भनेदेखिलाई अन्तिम दिनमा म उनलाई फेरि पनि बाउरी उठाउँछु। तिम्रो शरीर मरेर गए तापनि बाइबलले भन्छ तिमी जिउँदो हुन्छ। यो चाहिँ प्रभु येशू ख्रीष्टको रगतको शक्ति हो। तपाईँ अनि म कब्रस्तानमै गए तापनि, तपाईँ अनि मेरो हड्डी माटोमा मिले तापनि येशूले जिउँदो बनाउनुहुन्छ। आमेन। किन तपाईँ अनि मैले चाहिँ प्रभु भोजलाई लिएको कारणले गर्दा, येशू ख्रीष्टको रगत हामी भित्र दौडेको कारणले गर्दा फेरि जीवनमा फर्कन्छौँ। येशू ख्रीष्टको रगतद्वारा हाम्रो पापहरू अधर्महरू धुलिन्छ, धोइन्छ, सफा पारिन्छ, विवेक विचार सफा पारिन्छ येशू ख्रीष्टको रगतद्वारा। येशू ख्रीष्टको रगतद्वारा कामुकताको कुराहरू हटाइन्छ येशू ख्रीष्टको रगतद्वारा। व्यभिचारका कुराहरू धोइन्छ येशू ख्रीष्टको रगतद्वारा। डाहपनहरू धोइन्छ येशू ख्रीष्टको रगतद्वारा। ईर्ष्याका कुराहरू धोइन्छ येशू ख्रीष्टको रगतद्वारा। सँगै बग्न थाल्छ एउटा शरीरमा जब एउटा मानिसले प्रभु भोजलाई सेवन गर्छ। अनि त्यो कुरा चाहिँ नि शैतानले रुचाउँदैन अनि विचारमा लगाइदिन्छ मान्छेको, तिमी ठुलो हो तिमीले लिनुपर्छ, तिमी सानो हो लिनु हुँदैन। सानो नानीहरूभित्र पनि खमेर छ त, अन्त झुट बोलिरहेको हुन्छ, नराम्रो कुरा बोलिरहेको हुन्छ, उनीहरूलाई नै येशू ख्रीष्टको रगत चाहिन्छ। हाम्रो बोलीले नि नानीहरूलाई नि छुटकारा ल्याउन सक्दैन, येशू ख्रीष्टको रगतले छुटकारा ल्याउँछ, येशू ख्रीष्टको वचनले स्वतन्त्र ल्याउँछ। जब येशू ख्रीष्टको रगत अनि शरीरलाई लिन्छ नि, प्रभुको उपस्थिति खोलिन्छ। त्यहाँदेखि वेदी भत्केको वेदीहरू निर्माण हुन्छ। त्यहाँदेखि तपाईँ अनि मेरो घर फेरि पनि बनाउनुहुन्छ प्रभुले उहाँको रगतद्वारा। म घर चाहिँ नि शरीरलाई भनेको, माटो अनि सिमेन्टले बनाएको घर चाहिँ भनेको होइन, यो शरीर चाहिँ प्रभुको घर हो। जुन घरमा चाहिँ नि जालहरू लागेको छ, जुन घरमा चाहिँ नि मुसाहरू लागेको छ, येशू ख्रीष्टको रगत लिँदै गर्दा नि सफा बनिन्छ, चोखो बनिन्छ। अनि शैतानले नि तपाईँलाई दोस्याउन सक्दैन, किनभने तपाईँ येशू ख्रीष्टको भइसकेको छ। बाइबलले एक कुरा भन्छ मत्ती 16:18 नर्ककुण्डको शक्तिले तिमीलाई छुँदैन, नर्ककुण्डको ढोका चाहिँ तिम्रो विरुद्धमा प्रबल हुँदैन, किनभने येशू ख्रीष्ट हाम्रो साथमा छ। येशू ख्रीष्टको रगतले हामीलाई प्रतिदिन धुन्छ। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई हामीले जतिचोटि हामी लडे तापनि हामी खडा हुन सक्छ। धर्मी जन चाहिँ 7 चोटि लडे तापनि सातैचोटि खडा हुन सक्छ भनेर चाहिँ नि बाइबलले पुष्टि गर्दछ अनि सत्य बोल्छ। मान्छे लड्खराए तापनि प्रभुले फेरि उठाउनुहुन्छ। यो चाहिँ प्रभुको अनुग्रह हो। अनुग्रहद्वारा चाहिँ नि तपाईँ अनि ममा जीवन आएको छ। प्रार्थना गरौँ अब।